ल, मैले नबोली नहुने भयो। उहाँ भिडियोबाट पनि सटार हान्न थाले है, कमेन्ट म्यासेज देखाउँदैछन् कि तुलसाको नेपाल आइसकेको छ। तिमीहरूले भर्खर थाहा पाएर आत्तिएको होला, मैले चाहिँ हिजै थाहा पाएको थिएँ। हिजै मलाई थाइल्यान्डमै फोन गरेर भनेको थियो कि। अब कुरा के हो भने ऊ नेपाल आउनेवाला नै थियो, उसले भनी पनि रहेको थियो नि, डायलग हानेको त देखिरहेको थियो होला नि, होइन? एक एक गरी लिन्छु, मलाई एक सता छ, तिमीहरूलाई चार गुणा दिन्छु भनेको थियो नि। सो सबै तयारी भएरै आएको। यो चाहिँ माया गर्ने मान्छेहरूको लागि है, तुलसालाई माया गर्ने मान्छेहरूको लागि। छोरीको भ्याकेसन थियो नि त, अनि सो सबै बन्दोबस्त गरेर, बस्ने ठाउँदेखि लिएर कामहरू सबै बन्दोबस्त गरेर आएको थियो। अब पुलिस रिपोर्ट र पासपोर्ट, के भन्छ त्यो भिजा लगाउँदाखेरि स्मुथली गयो। त्यही भएर थाइल्यान्ड घुमेर, छोरीको भ्याकेसन भएको कारणले थाइल्यान्ड घुमेर अनि थाइल्यान्डबाट यता यतै आउने प्लान थियो। तर त्यो रेड नोटिस भएको कारणले चाहिँ थाइल्यान्डमै स्टप गर्यो, होइन? किनकि रेड नोटिस त प्रोसेसमा त जान्छ नि त। सो छोपेको होइन, छोपेको भनेको चाहिँ के हो, चाइनामा बस्दा बस्दै, आफ्नै घरमा बस्दा बस्दै आएकोलाई चाहिँ छोपेको भनिन्छ। जब ऊ आउँछु भनेर रेडी भएर अब त्यो एयरपोर्टमा, यदि ऊ चाइनाबाट डाइरेक्ट नेपाल आएको भए पनि त्यो पुलिस प्रोसेसै जान्थ्यो। सो त्यसलाई छोपेको, यस्तो लगाएर ऊ गरेको भनेर धेरै नफुरफुर गरे पनि हुन्छ है। आउनेवाला नै थियो, प्रोसेस यही भएको कारणले त्यही हो, थाइल्यान्ड घुम्न पाएन, दुःख लाग्ने भनेको कुरा त्यही नै हो। तर ऊ रेडी भएर आएको छ, ढुक्क भएर आएको छ। अब यो पुलिस केस, यो के अदालती केस भएपछि अब चौकी पनि हुन्छ, गएकै छन्, रवि लामिछाने पनि गएको होइन, होइन? आरोप लाउँदैमा साबित हुँदैन, हेर्दै जाउँ के हुन्छ है। I'm praying for her. हजुरहरू पनि माया गर्ने मान्छेले गर्नुहुन्छ भन्ने आश छ। अहिलेको लागि अपडेट यही हो। मलाई हिजै थाहा थियो, हिजै दिउँसोको, यतै युएसको दिउँसोको 2-3 बजी नै थाहा भएको थियो। त्यही भएर त्यस्तो धेरै अचम्ममा छैन, प्रोसेस हो, भइरहेको छ त्यस्तो कुरा है। टेन्सन नलिनु, सब everything is well, all is well.
हामीलाई अझै पक्रिन सकेको छैन। खै अहिलेसम्म पक्रेको छैनन् के अरे? खै इन्टरपोल आएर लैजालान् र टिकट नकाटिकन नेपाल जाम्ला भनेको के अरे? खै 1-1.5 लाख भए पनि बचत हुन्थ्यो भनेको। सुरसार छैन के पनि। तुलसा कलेक्सन कि तुलसालाई भन्दै समाचार बनाउने नि कता मऱ्यो अचल। मरेर त होला नि समाचार भन्नु छोड्यो। कति समाचार बनाएको थिए राणाबान भिखारी खातेहरूले।
तुलसा अधिकारी पक्राउ परेकी छन्। उनलाई थाइल्यान्डबाट, थाइल्यान्ड प्रहरीको सहयोगमा नेपाल प्रहरीले पक्राउ गरेर नेपाल प्रहरीले हिजो शनिबार मात्रै नेपाल ल्याएको हो। उनी छोरीसँगै थाइल्यान्ड घुम्न गएकी थिइन्। चीनमा बसेर व्यापार गर्दै आएकी तुलसा अधिकारी, तुलसा कलेक्सनकी तुलसा विरुद्ध चाहिँ कुमार चिमोरियाले विभिन्न कसुरमा मुद्दा दर्ता गरेका छन्। एउटा यो व्यक्तिगत सम्बन्ध, व्यक्तिगत प्रेम सम्बन्धमा फाटो आउँदाखेरि, प्रेम सम्बन्धमा चाहिँ विवाद हुँदाखेरिको तमाम कुराहरू चाहिँ अन्तत अदालतसम्म पुगेको छ। यो चाहिँ झट्ट सुन्दा अब तपाईँहरूले आफ्नो आफ्नो धारणाले विश्वास, आफ्नो आफ्नो धारणा लिए पनि मलाई चाहिँ व्यक्तिगत सम्बन्धहरू अदालतसम्म जान नपरोस् भन्ने लाग्छ। किनकि प्रेम सम्बन्धका कुराहरू छन्, हिजो सम्बन्धमा बसेर आत्मीयता साटेका कुराहरू छन्, सामिप्यताका कुराहरू छन्। त्यो कुरा प्रहरीमा दर्ता गराएर अदालतसम्म पुग्नु र एउटा पक्राउ पर्नु र अर्काले खुसी हुनु, यो एकदमै दुःखदायी कुरा हो। ब्ल्याकमेलिङ, आपराधिक विश्वासघात अनि ठगी लगायतको कसुरमा उनी विरुद्ध मुद्दा दर्ता भएको छ र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि प्रहरीले दर्ता गराएको छ। केही बेर अगाडि मैले जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रलाई कुराकानी गरेको थिएँ। उहाँले चाहिँ शनिबार तुलसा अधिकारीलाई नेपाल ल्याइएको र अहिले जिल्ला प्रहरी परिसर ललितपुरमै राखिएको जानकारी दिनुभएको छ। अनि गौतम मिश्रका अनुसार तुलसा पक्राउ पर्दा उनको नाबालिका छोरी पनि सँगै हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो छोरीको विषयमा चाहिँ एकदमै कन्सर्न भएको भएर तपाईँले नाबालिका छोरी, सँगै भएको नाबालिका छोरीलाई के गर्नुभयो भनेर सोधेको थिएँ। उहाँले चाहिँ छोरीको विषयमा हाम्रो कन्सर्न थिएन, हाम्रो कन्सर्न तुलसा आमाको विषयमा थियो।
भन्नुभयो। अनि मैले छोरी त नाबालिका हो नि त भन्दै गर्दाखेरि कोही मान्छे आएर छोरीलाई रिसिभ गरेर लगेको उहाँले जानकारी दिनुभएको थियो। घुम्न बिदाको समयमा घुम्न भनेर आमा छोरी निस्किएको बेलामा, थाइल्यान्ड पुगेको बेलामा आमा पक्राउ परेर नेपाल फर्कँदै गर्दा त्यो बच्चाको मानसिकतामा के कस्तो भएको होला, त्यो कस्तो नराम्रो लागेको मलाई। एउटा आफू पनि छोरीको आमा भएको भएर पनि सन्तानको नजरमा जे जस्तो भए पनि व्यक्तिगत सम्बन्धहरू यसरी छताछुल्ल हुन हुन्थेन, मिलाउनु पर्थ्यो भन्ने मेरो कुरा। अब उनलाई भोलि मात्रै, आज चाहिँ बिदा छ, त्यही भएर सोमबार मात्रै अदालतमा पेस गरिने गौतम मिश्र प्रवक्ता गौतम सरले जानकारी दिनुभएको छ। अन्तत तुलसा अधिकारी, तुलसा कलेक्सनकी पक्राउ पर्नुभएको छ।
ब्रेकिङ न्युज गाइस, तुलसा अधिकारीलाई चाहिँ थाइल्यान्डबाट नै पक्राउ गरेर नेपाल ल्याइसकेका छन्। यो घटना चाहिँ भर्खरको घटना हुन्। उहाँले चाहिँ टिकटकमा आएर विभिन्न किसिमका गाली गलौज गर्ने, मान्छेहरूलाई ठुलो सानो नभनिकन गाली गलौज गर्ने र उहाँको चाहिँ ठगीको मुद्दा पनि तयार भएको परिसकेको रहेछ। अगाडि नै मुद्दा तयार गरिसकेको रहेछ तुलसा कलेक्सनको बारेमा र ठगीको पनि प्रमाण भइसकेको छ भन्थ्यो। तर आउँदो अपडेट पनि आउनेछन् र तुलसा कलेक्सनलाई चाहिँ थाइल्यान्डबाट नै नेपाल ल्याइसकेका छन् र उहाँलाई चाहिँ अब अदालतमा लगेर कुनै केही अनुसन्धान गर्नेछन् र के हुनेछ अर्को भिडियोमा अवश्य भन्नेछु। र सबैजनाले यो भिडियोलाई सेयर गरौँ, लाइक, कमेन्ट र फलो गर्नुभएको छैन भने अवश्य फलो गर्नुहोला है। तर कसैले पनि टिकटकमा आएर गाली गलौज नगर्नुहोला। उहाँको पनि मुद्दा तयार भएको छन् र उहाँको चाहिँ ठगीको प्रमाण भएको पनि बताइरहेको छन् र हो होइन र अब के गर्ने कसो गर्ने र अर्को भिडियोमा म फेरि हजुरहरूको माझमा आउनेछु र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिउँ है।
सल्युट छ नेपाल प्रहरीलाई अनि इन्टरपोललाई। नेपाल प्रहरीले चाह्यो भने जे पनि गर्ने सक्ने रहेछ क्या, जे पनि गर्न सक्ने रहेछ नि त। तुलसा अधिकारीलाई चाइनाबाट थाइल्यान्ड घुम्न आएको बेलामा थाइल्यान्डमा इन्टरपोल लगाएर आज समातेछ हैन, समातेछ। तर जीबी राईलाई कहिले समाउने हो, कहिले समाउने? जीबी राईको त मुद्दा पनि फिर्ता भएछ हैन। तुलसा पनि त कोही कुनै पार्टीमा आबद्ध भएको भए त उसको पनि मुद्दा लगभग उसको सरकारमा हैन, उसको पार्टी चाहिँ सरकारमा भएको बेलामा त उसको पनि लगभग लगभग मुद्दा फिर्ता हुने रहेछ नि हैन। 6 करोड ठगी भनेर भनेको छ, हनी ट्र्याप भनेर भनेको छ हैन। त्यो विषयमा म अर्को भिडियोमा बोल्छु हैन, अर्को भिडियो बनाउँछु त्यसको लागि हैन। तर नेपाल प्रहरीले चाह्यो भने त सक्ने रहेछ नि त हैन। मतलब जीबी राईले त्यत्रो अरबौं रुपियाँ खाँदाखेरि हैन, अरबौं रुपियाँ ठगी गर्दाखेरि सम्पत्ति शुद्धिकरण यानि कि मनी लन्ड्रिङको मुद्दा नेपाल सरकारले, नेपाल गभर्मेन्टले, नेपालको अदालतले फिर्ता गरिदियो हैन। सक्ने रहेछ नि त, चाह्यो भने, यदि गर्यो भने नेपाल प्रहरीले सक्ने रहेछ भन्ने कुरो चाहिँ जुन तुलसा अधिकारीलाई यसरी समाइएर ल्याइयो हैन, अनि जीबी राईलाई करोडौँ रुपियाँ खाएर, अरबौँ रुपियाँ खाएर यसरी मलेसियामा, थाइल्यान्डमा घुमिरहँदाखेरि, सिङ्गापुरमा घुमिरहँदाखेरि समाउन सकेन नि त नेपाल प्रहरीले हैन। नसकेको होइन नि त, नचाहेको हो नि त हैन, नचाहेको हो नि त, त्यो पैसा पचाउन खोजेको हो नि त हैन। त्यही भएर यही कारण हो क्या राष्ट्रिय स्वतन्त्र पार्टी किन त्यागिस् भनेर भन्छ नि। हुन त मैले त्यागेर केही फरक पर्ने त होइन कसैलाई, तर आवाज उठाउनको लागि चाहिँ स्वतन्त्र हुनुपर्ने रहेछ भन्ने मैले सहानुभूति, मैले महसुस गरेको कुरा भनेको हो क्या। यो गलत हो क्या, यो गलत भयो हैन। जीबी राईको मुद्दा फिर्ता हुनुपर्ने थिएन क्या, छानबिन हुनुपर्थ्यो। रवि लामिछानेको पनि सबैको छानबिन भएर चाहिँ हैन जीबी राईलाई नेपाल झिकाउन सकेको भए नि महाकसम नि यो सरकारले आगामी 50 वर्ष देश चलाउँथ्यो क्या। तर यहाँ गलत भइरहेछ, केही चाहिँ गलत भइरहेछ है।
तुलसा कलेक्सनलाई पुलिसले एरेस्ट गर्यो अरे होइन। तिमीहरूलाई के चासो परेको? जसलाई जे गरे पनि कति चासो परेको? र तुलसा कलेक्सनलाई एरेस्ट गर्यो भनेर धेरै खुसी नहौ। यो जीबी राई हेर त, दुनियाँको पैसा लुटेर, दुनियाँले दुःख गरेर कमाएको पैसा लुटेर खाएर यो जीबी राई फरार भएको छ। खै त्यसलाई छोपेको? तुलसा कलेक्सन एउटा एकल महिलालाई त छोप्न सक्ने तिमीहरू, विदेशबाट थाइल्यान्डबाट नेपाल झिकाउन सक्ने तिमीहरू त्यो जीबी राईलाई पक्रेको खै? तुलसा कलेक्सनले त एउटाको मात्र खाकी होला, खाकी होलिन्, तर एउटाको मात्र खाकी होलिन् के, तर जीबी राईले त दुनियाँको खाएको छ। खै त्यसको लागि बोलेको? बोल्यौ खै? बोलेनौ। सक्ने भए पो बोल्थ्यौ। एउटा एकल महिलाप्रति त तिमीहरू त हाम फाल्दै जान्छौ होइन, झुटो आरोपहरू पनि लगाउन भ्याउँछौ, तर एउटा जीबी राई जस्तो पुरुष चाहिँ तिमीहरूले केही बोल्नै सक्दैनौ के, उसलाई खेदो खन्नै सक्दैनौ, उसको बारेमा कम्प्लेन गर्नै सक्दैनौ। र यो सरकार थु, एउटा चेलीलाई एरेस्ट गर्न सक्नेले जीबी राईलाई चाहिँ अहिलेसम्म एरेस्ट गरेको छैन।